श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। श्रीमद्भागवत नवम स्कन्ध अथाष्टदशोत्सवः। राजा ययातिको कथा। श्री शुक उवाच। यतिर्ययाति संयाति रायतिर वियति कृति षडिमे नौ सस्यासन् निद्रियाणि वदेहिन। यतिर्ययाति संयाति रायतिर वियति कृति। हे परीक्षित भनेर शुकदेव स्वामीले परीक्षितलाई सम्बोधन गर्नुभयो। हे महात्मा हो, सुनाउँदै हुनुहुन्छ है यो कुरा भनेर नैमिषारण्यमा सुतजीले 88,000 ऋषिलाई भन्दै हुनुहुन्छ। प्राणीहरूका छवटा इन्द्रिय भए चाहिँ नहुसका यति, ययाति, संयाति, आयति, वियति र कृति नामका 6 जना छोरा थिए। राज्यम नैच्छद यति पित्रा दत्तम तत्परिणामवित्। दत्तम तत्परिणामवित् यत्र प्रविष्ट पुरुष आत्मानं नावबुध्यते। राजकाजको परिणामलाई बुझेर के गर्नुभएछ? राज्य दिन चाहेनन्। पिताले दिएको परम्परागत त्यो जुन राज्य छ त्यो दिन चाहेनन्, किनभने उनलाई थाहा थियो राज्य चलाउने व्यक्तिले कहिले पनि आत्मस्वरूपलाई बुझ्न सक्दैन। उनले पिताले दिएको त्यो राज्य सञ्चालन गर्न चाहेनन्, फस्न चाहेनन्। आत्मज्ञानको लागि म यो राज्य चलाउँदो भएँ भने, पद चुने चलाइयो भने अब बर्बाद हुन्छ, पुरै बर्बाद हुन्छ। मेरो पनि यही धारणा छ। म कुनै पनि पदमा बस्ने, बाहिरबाट सट्ट सबैसँग राम राम गर्ने तुलसीदासको भावनाले
हजुर।
त्यहाँ म सक्दिनँ, व्यवस्था मेरो भक्ति भङ्ग हुन्छ। बल्ल बल्ल जगेर्ना गरेर जोगाएको छ क्या। एउटा चिप्लो कपडामा मणिका दानाहरू, गोला गोला दानाहरू यसो बोकेर हिँड्नु परेको छ। यति चिप्लेर खसी त हाल्छ दायाँ बायाँ हुने बित्तिकै।
अँ, त्यसो भए
जतन गरेर राख्नुपर्छ भक्तिलाई। त्यस कारणले राजकाजको परिणामलाई राम्रोसँग बुझेका यतिले राजकाज लिन चाहेनन्, व्यवहार गर्न चाहेनन्, किनभने उनलाई थाहा थियो यत्र प्रविष्ट, त्यहाँ प्रवेश गरियो भने पुरुष आत्मानं नाव बुध्यते, आत्मालाई बुझ्न सकिँदैन।
ले चाहन्नन्।
आत्मस्वरूपलाई बुझ्न जिज्ञासुहरूले त्यतापट्टि फस्ने नै होइन भन्ने कुरा बुझाउनु भयो। पितरी भ्रंशिते स्थानादिन्द्रिण्या धर्षणाद्विजयी प्रापिते जगरत्वं वै ययातिरभवन्नृपः। इन्द्राणीको साथमा बलात् दुर्व्यवहार गर्नाले कस्तो भयो त भन्दाखेरि नहोस् झर्नु पर्यो नि।
पऱ्यो।
अगस्त्य आदि सप्तऋषिलाई चाहिँ पाल्की बोकाएर
पाल्की बोकाएर इन्द्राणी
बाघ
हिँडेका थिए।
इन्द्राणी
हिजो अस्ति भोले बाबाले सम्झाउँदै हुनुहुन्थ्यो उसलाई, नहुसलाई दर्शन गर्न गएका थिए। नहुस तिमीले राम्रो कर्म गर्नु, यताउता नफस्नु है भनेर सम्झाउँदै हुनुहुन्थ्यो। शान्त बस्नुहोला। तर होनहार दैव नटार। उहाँलाई त्यो मलाई यो सिंहासन मिलिहाल्यो। अब इन्द्र उहाँ ब्रह्महत्या भएर उता गएका थिए। इन्द्रलाई ब्रह्महत्या लागेर कमलको नालमा बसेर पाप मोचन गरिरहेका बेलामा यताबाट धरतीमा जो छ वरिष्ठ त्यति बेला छानेर जाने चान्स थियो क्या, छानेर लाने एउटा चलन थियो।
हजुर।
आपत पर्दाखेरि व्यवस्था मिलाएको थियो। त्यही व्यवस्था अहिले जगतमा चल्छ। यस्तो गऱ्यो भने फलानालाई मनोनित गरेर लाने।
त्यतिखेर उनी परेका थिए। अनि गइसकेपछि सिंहासन मिल्यो। अब मलाई त अर्धाङ्गिनी पनि चाहिन्छ, अहङ्कार त हो।
अहङ्कार।
त्यस कारणले त्यस्तो अब त्यहाँ आएपछि ब्रह्माजी कहाँ गइन्, बृहस्पति गुरु कहाँ गइन्। बृहस्पति गुरुले आइडिया दिए, यसो गर। अब त्यस्तो गरे अनुसारले पछि सप्तऋषिले श्राप दिए उनलाई, छिटो छिटो हिँड, छिटो छिटो हिँड, छिटो छिटो हिँड, लात्ताले हानेछन् अगस्त्यलाई।
ए
अनि ला छिटो भनेर त सर्प सर्प भन्छस्, सर्प भनेको छिटो, ल सर्प नै भइजास् तल पृथ्वीमा गयो। अजिङ्गर भएर आएको थियो, नहोस्। अनि आउने टुङ्गो नै भइसकेपछि फेरि क्षमा याचनामा गरेका थिए, मलाई क्षमा गर्नुहोला, के गर्दा मुक्त हुन्छु त म भन्दाखेरि अब संजोगले पाण्डु पुत्रहरू आउनेछन् र तिनीहरूबाट तिमीहरूले प्रश्न उत्तर चल्नेछ, अनि प्रश्नको उत्तर सुनेर दिएर तिमी त्यहाँबाट मुक्त हुनु। भीमलाई जकेटेछन्। एक दिन भीम भोकै भएर कुद्दै रहेछन् यो अज्ञातवासको बेलामा।
भीम भीम
अब सानोतिनोले नहुने, अब हात्तीलाई तपाईँले यसो चना छर्किदिनु भयो भने के गर्नु? एउटा टिपेर खान्छ? खाँदैन। उसलाई त ठुलै गतिलो केराको थम्माहरू चाहिन्छ, त्यस्तो टाइपको केराका काइँ काइँ चाहिन्छ बरु, त्यो एउटा दुइटा त्यो हुँदैन। त्यस कारणले ठुलो हुनुमा फाइदा छैन, सानो हुनु अरे। सानो कमिलाले चिनी पोखिएको छ भने ससुराले पनि पुर्याउँछ बोकेर, घर पनि पुर्याउँछ, केटाकेटी सबलाई पुर्याएर खुसी बनाएर खान्छ।
खान्छ।
कुदिरहेको हुन्छ त बोकेर, कहाँ गएको त? ससुराले भन्छु म त, मेजमान कसैले लिएर।
ससुराले हो क्या?
त्यस कारणले सानो हुनु फाइदा छ।
सानो हुन फाइदा।
भीम एक दिन त्यो त ठुला मान्छे थिए उनी, उनलाई कति कति मन त खाजा मात्रै हुन्थ्यो अरे बालभोग।
ठुला भीम
हामी यहाँ बालभोग खान्छौँ नि, झनै झनै अगाइन्छ पो यहाँ कहिलेकाहीँ त हामी।
बालभोग कोही बेला होइन।
तर भीमलाई कति मन चाहिन्थ्यो अरे,
कति मन बालभोग
यहाँ अगाइन्छ कहिलेकाहीँ र म भित्र कृष्णलाई बाबु अलिक थोरै भन्छु प्रसाद, कहिलेकाहीँ चाहिँ फेरि थपी थपी दिन्छु म पनि। अनि भीम हिँड्दै जाँदाखेरि भेटेनन्, संजोगले अजिङ्गरलाई देखेछन्। अजिङ्गरले बेरी त हाल्यो,
भीमलाई।
ए मलाई 10,000 हात्तीको बल छ ममा, बेर्दै गर्न भनेर एकछिन त भीम पर्खिनु भएछ हौ, गल्ती पनि हुन्छ, पहिले नै फ्याँक्नु पर्ने, बेर्छस् बेरिसक अनि म खोल्छु तँलाई, चट चट बनाइदिन्छु तँलाई भनेको भएर त खोल्नै सकेनन् बा। ओहो पसिना छुट्यो, लु तपाईँ को हुनुहुन्छ प्रार्थना गरे, उनले पनि खाइहालेनन्, बेरे मात्रै। अनि पछि प्रार्थना गर्दा म नहुँछु, यसरी यसरी यस्तो भयो, यस्तो भन्नुभएको थियो मलाई, तिमीहरू आउँछौ, त्यस कारणले अब ल त्यसो भए मबाट हुँदैन, म दाजुलाई पठाउँछु भनेर युधिष्ठिर पनि संजोगले खोज्दै आउँदै रहेछन्, भाइ कता गयो, भोकै रन्थनिएर कहाँ पुग्यो। अनि आउँदाखेरि बाटोमा ट्याक्कै भेट भयो, झगडिरहेछ। अनि प्रश्नको उत्तर दिने क्रममा यो आत्मकल्याण कसरी हुन्छ, यो जन्म मरण के हो, यो आदि आदि कुराहरू आत्मतत्त्वको कुराहरू भनिसकेपछि अनि छुटेर नहोस् त्यसरी पुनः मुक्त भएर स्वर्गतिरै गए। अलिक दिनसम्म स्वर्गमा शान्त भएर राज्य गरे। इन्द्र आएपछि फेरि फर्क्यो भन्ने प्रसङ्ग आउँछ। अब यहाँ नहुषका छोरा ययाति राजा हुने भए। अब तिनी नहुषका छोरा ठुला दाजु ययातिले अरू बाँकी चार भाइलाई चार दिशामा जिम्मा लगाएर शुक्राचार्यकी छोरी देवयानी र वृषपर्वाकी छोरी शर्मिष्ठासँग विवाह गरेर पृथ्वीको पालन गरे भनेर शुकदेव स्वामीले यसरी वंश वर्णनको क्रममा अगाडि बढाउँदाखेरि फ्याट्टै राजा परीक्षितले प्रश्न सोधिहाले। फ्याट्टै ठुला दाजु ययातिले, अब यहाँ अघि एकजनाले राज्य गर्न चाहेनन् नि, आत्मामा गाह्रो हुन्छ, आत्मकल्याणको लागि बुझ्न सकिँदैन, आत्मतत्त्वलाई फसिन्छ भनेर। अनि पछि गएर यतिले होइन नगरेका, यतिले राज्य गर्न चाहेन, ययातिले चाहिँ के गरे अरे भने अरू बाँकी चार भाइलाई चार दिशामा जिम्मा लगाएर शुक्राचार्यकी छोरी देवयानी र शर्मिष्ठा उहाँ
Yeah.
विवाह गरेर पृथ्वीको पालन गरे भन्ने प्रसङ्ग सुन्नुभयो। वृषपर्वा एकजना असुरकी छोरी शर्मिष्ठा र शुक्राचार्य गुरु शुक्राचार्यको छोरी देवयानी भनेर यहाँ सुनेपछि राजा परीक्षितले प्रश्न सोध्नुभयो। के सोध्नुभयो भने, हे भगवान शुकदेव, शुक्राचार्य ब्राह्मण र राजा ययाति क्षत्रिय भने यो क्षत्रिय र ब्राह्मणको बिचमा कसरी भएछ हौ विवाह, जिज्ञासा भयो भनेर सोधेका। प्रतिलोम विवाह भनिन्छ त्यसलाई। क्षत्रिय थिए राजा ययाति, क्षत्रिय वंश उनीहरूको, शुक्राचार्य ब्राह्मण, असुरका गुरु हुँदा हुँदै पनि उनी ब्राह्मण। अब ब्राह्मण क्षत्रिय भृगु वर होइन, शुक्र भनेको भृगु वर होइन, भृगु।
हजुर। बिरुको
ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार जातमध्ये क्षत्रिय आदि पछिल्ला जातका वर र ब्राह्मण आदि अघिल्लो जातका वधुका बीच भएको विवाहलाई प्रतिलोम विवाह भनिन्छ अरे।
प्रतिलोम।
मनुष्य प्रतिलोम।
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 श्री शुक उवाच, शुकदेवले भन्नुभयो, राजा परीक्षितलाई उत्तर दिनुहुन्छ, एकचोटि सुन परीक्षित, एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस संयुक्ता गुरुपुत्र्या च भामिनी देवयान्या पुरोद्याने पुष्पितद्रुम सङ्कुले व्यचरत् कलगीताली नलिनी पुलिने कपने बला। बला के भएछ भने एकचोटि एक दिन दानवकी छोरी वृषपर्वाकी छोरी को हुन् त भन्दाखेरि शर्मिष्ठा हुन् है, अहिले चिनिराखौँ है हामीले। र शुक्राचार्यकी छोरी चाहिँ देवयानी हुन्।
के देवयानी देव
एकचोटि दानव वृषपर्वाकी अबला उनकी छोरी तरुणी शर्मिष्ठा नाम गरेकी कन्या र गुरु शुक्राचार्यकी छोरी देवयानी, यिनीहरू साथी साथी थिए। उनीहरू हजारौँ साथीहरू मिलेर अनेकौँ पुष्पहरूले सजिएको एउटा भमराहरू गुन्जिरहने, यसरी भमराहरू गुन्जिरहने पुष्पहरूको छेउमा एउटा तलाउमा गएछन्। कमलयुक्त भएको पोखरीमा पुगेर चाहिँ जलक्रीडा गर्ने विचार गरेछन्, घुमिरहेका रहेछन्। यसो शीतल, अब पार्कमा घुमे जस्तो क्या,
पार्कमा
जलाशय हुन्छ नि त्यहाँ ट्याक्क ट्याक्क।
पार्क भन्छ
जलाशयमा पुगेपछि सबैले कपडा तीरमा राखेर कमल जस्ता आँखा भएका ती सुन्दरीहरू के गर्न थाले, आपसमा पानी छ्यापाछ्याप गरेर जल क्रीडा गर्न थाले।
के गर्न थाले।
अब क्रीडा गर्दै चाहिँ कपडाहरू खोलेर केटीहरू लगभग सबै खोलेछन् कि क्या हो मुर्दाहरूले। भोलेनाथ आउनुभएछ साँडेमा चढेर।
भोलि क्या हो। हजुर।
अब परबाट भोलेनाथ अलख निरञ्जन भन्दै आउनुभएछ, आवाज थाहा पाइहाले, राम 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 गर्दै आउनुहुन्छ, नारायण हरि शङ्कर गोविन्द गोपाल राधे भन्दै आउनुभएछ। त्यो देखेर हतार हतार बाहिर निक्लेर कपडा लाउनु पर्यो, कपडा लाउनु पर्यो भनेर लाउँदाखेरि उल्टो पाल्टो भएछ।
हजुर।
साथीहरूले एउटाको लगाएछ नि एउटाले साथी।
हातको लागेछ।
शर्मिष्ठा जानती बासो गुरुपुत्र समव्यत। अब शर्मिष्ठाले गुरुपुत्रको लगाइदिन्छ। अब हतार हतार कपडा लाउँदा देवयानीको कपडालाई उठाएर आफ्नो
देवयानी।
देवयानी।
सम्झेर लाइन आत्तिएका बेला त्यही न्यु परेछ। देवयानीले शर्मिष्ठालाई के भनिन्, यसो भनिन्, अहो निरीक्ष तामस्या दास्या कर्म ह्यसाम्प्रतम अस्मधार्यम धृतवती सुनिव हरिरध्वरे। ओहो, यो दासीको बुद्धि हेर, के भने एकदम होच्याएर भनेको छन्। यज्ञको हबीलाई, यज्ञ पदार्थलाई केले कुकुरले खाए जस्तो, कुकुर्नीले खाए चाहिँ मैले लगाउने यसले लगाइछ कपडा।
लगाएछ भने
देवताहरूले खाने पदार्थलाई कुकुर्नीले खाए चाहिँ मेरो लुगा तैँले लाउने, यसरी होच्याएर भनेछ। उसले पनि के राख्थे
राजाकी छोरी नै।
राजाको छोरी भए।
अब ऊ राजाकी छोरी, अब उसले त्यो पुरोहितकी छोरी भनेर यहाँ के भन्छ भने नि, जुन ब्राह्मणहरूले आफ्नो तपोबलद्वारा यो सृष्टि गरे, जुन ब्राह्मणहरू भगवानका मुखबाट उत्पन्न भएका हुनाले संसारमा श्रेष्ठ मानिन्छन्, तथा जुन ब्राह्मणहरूले स्वयं प्रकाश रूप ब्रह्मलाई उपास्य रूपले हृदयमा धारण गर्छन्, जुन ब्राह्मणहरूले संसारमा कल्याणकारक मार्ग देखाएका छन्, जुन ब्राह्मणहरूलाई इन्द्र आदि लोकपालहरूले पनि नमस्कार र स्तुति गर्छन्, त्यति मात्र नभएर लक्ष्मीपति विश्वात्मा भगवान श्रीहरिले पनि प्रणाम गर्नुहुन्छ ब्राह्मणहरूलाई।
अनि
म त्यस्तो कुलमा उत्पन्न भएकी हुँ, यस्तो पवित्र ब्राह्मण कुलमा पनि हामी भृगुवंशमा उत्पन्न भएका श्रेष्ठ ब्राह्मण हौँ भनेर अझै गाली थपी उसले।
ल
यो शर्मिष्ठाको पिता वृषपर्वा हाम्रो शिष्य हो, हाम्रो बुवालाई गुरु मान्छ।
उम्,
यो शर्मिष्ठाले शूद्रले वेद धारण गरे चाहिँ बिना अधिकार मेरो कपडा कसरी धारण गरे भनेर अरू अरू गाली थपी।
थपी
पहिले त्यति माथि यो देवताहरूलाई हवन गर्न ठिक्क पारेको चरु कुकुर्नीले आएर खाए जस्तै मेरो कपडा लगाइस् भनेर भनेर अहिले यहाँ पछि हामी ब्राह्मणहरू यस्ता उस्ता भनेर बढाइ गरेर थपी।
चरु कपडा
अँ,
एवं सपत्नीं शर्मिष्ठा गुरुपुत्री मभासत रुषा स्वसन्तुरङ्गीव दर्शिता दष्टदत्सदा। अब के भन्छ यसरी एवं तिरस्कारपूर्वक गाली गरिरहेकी गुरुपुत्री देवयानीलाई रिसले लामा लामा सास फेर्दै अति तिरस्कृत भयो नि त ऊ, भन्नुसम्म
रिस उठ्यो।
रिस उठ्यो अनि
भनी र कसैले सर्पलाई ठ्यास्स एकचोटि ठ्वास पार्यो भने कस्तो रिसाले स्वाँ गर्छ दुखेर पनि।
अँ,
अब उसले पनि भन्न लागिछन्, के भनिछ यसरी आफूलाई तिरस्कारपूर्वक गाली गरिरहेकी गुरुपुत्री देवयानीलाई रिसले जलेर दारा किटेकी तथा घाइते सर्पिणी जस्ती भएकी शर्मिष्ठाले भन्न लागिन्, आत्मवृत्तमभिज्ञाय कत्थसे बहुभिक्षुकी किं न प्रतीक्षसेस्माकं गृहान बलिभुजो यथा। एकैचोटि उसले हे भिखारी देवयानी भनी मुखामुख भयो। अब उसले त्यति भनी अब उसको पालो आयो।
उम्,
हे भिखारी देवयानी, आत्मवृत्तमभिज्ञाय, आफ्नो भिखारीपनलाई विचार नगरिकन भन्ने त धेरै बोल्छेस् भन्छन् नि। कत्थसे बहु, धेरै बोलिस् तैँले, भिक्षुकी भिखारी होस् त। हाम्रो घरको ढोकामा बलि खाने काग र कुकुर आदि झैँ प्रतीक्षा गर्दिनस् त, टपरे कि छोरी होइनस् त, बढी बोल्छेस्, हाम्रो ढोकामा खान पाइन्छ कि भनेर बलि खाने काग र कुकुरले झैँ त प्रतीक्षा गर्दिनस्, तैँले मलाई किन भने कि त्यति भनेर तिनीहरूको पर्यो।
कति बज्यो ल भनिसकेपछि
एवं विधै सुपरुषैः क्षिप्त्वा चार्य सुतां सतीं शर्मिष्ठा प्राक्षिपतकूपे वास आदाय मन्युना। अब भन्दा भन्दै भन्दा भन्दै यस्ता गाली गर्दा गर्दै रिस बढेछ। रिस बढेको खण्डमा एउटा कुवा रहेछ गहिरो, गुरुपुत्री देवयानीले चाहिँ लगाएको कपडा पनि बलजफ्ती फुकालिदिई। त्यो वृषपर्वाकी छोरीले
अँ,
विश्व परिवार
के थियो त्यसको नाम शर्मिष्ठा।
सब
शर्मिष्ठा शर्मिष्ठा
शर्मिष्ठाले गुरुपुत्रीले त्यसरी गाली गरी मलाई भनेर यति उसले गाली पनि गरी र हतार हतार लुगा फुकालिदिएर नजिकैको कुवामा खसालिदिएछ।
आफ्नो थिएन लुगा त, लुगा आफूले लियो होला।
त्यही त, आफ्नो लुगा त लाउनु पर्यो, अनि त्यो
पऱ्यो
आफ्नो लुगा
लुगा लगाएछ, उसको लुगा नदिकन नाङ्गै खसालिदिएछ।
खसाले।
तस्याम गतायाम स्वगृहम ययातिर मृगयाम चरन् प्राप्तो यदृच्छया कूपे जलार्थी ताम ददर्शः। अब ययाति राजा आउँदै हुनुहुँदो रहेछ, शिकार खेल्दै घुम्दै
अँ, त्यही बाटो।
त्यही बाटो।
त्यही बाटो आउँदै हुनुहुँदो रहेछ आफ्नो घरमा जानको लागि।
हजुर।
अब उहाँ पनि यसो पानी खोज्दै अकस्मात तिर्खाले त्यहाँ संजोगले आइपुग्नु भएको रहेछ। यसो हेर्दा कुवामा केटी छन्, डुब्न डुब्न लागेकी, बचाउ भन्ने यस्तो गरेकी, बच्न कोसिस गरिरहेकी, त्यसो देख्नुभयो नि त। अब त्यहाँ दयालु राजा हुनुहुन्थ्यो। दत्वा स्वमुत्तरं वासस्तस्य राजा विभावसे गृहीत्वा पाणिना पाणी मुज्जहार दयापर। दयालु हुनुहुन्थ्यो, यसो हात दिनुभयो, ल लम्केर ल आऊ यसलाई समातेर आऊ नानी, तिमीलाई कसले यसो गर्यो भनेर निकालिदिनु भएछ। यसो माथिको उत्तरीय कपडा पनि फ्याँकिदिनु भएछ र समातेर तानेर त्यहाँ जरो समात भनेर तानेर निकाल्नु भएछ।
हजुर निकाल्नु भएछ।
दयालु राजा ययातिले ती कपडा नलागेकी देवयानीलाई आफ्नो उत्तरीय वस्त्र दिएर आफ्नो हातले हात समाते। आफ्नो हातले समातेपछि उनले के भनिन् बाहिर निक्लेर, तम वीर माहौ ससनी प्रेम निर्भयया गिरा राजंस्तया गृहीतो मे पाणी पर पुरञ्जय। मेरो हजुरले मेरो हात समाउनु भयो, यानि पाणी ग्रहण गर्नुभयो। पाणी ग्रहण भन्छ नि विवाहमा हात माथि हात दिने, त्यसलाई पाणी ग्रहण भनिन्छ संस्कृतमा।
हजुर
त्यो पाणी ग्रहण गर्नुभयो। हे राजा, हजुरले मेरो पाणी ग्रहण गर्नुभयो, यानि हात समाइसक्नुभयो, हात लिनुभयो। यस्तै त गर्छ नि विवाहमा पनि, हातमाथि हात, यस्तै भयो।
हात भयो।
अब यो हजुरले ग्रहण गरेको मेरो हात अर्काले ग्रहण नगरोस्, म हजुरसँग प्रेम गर्छु, मलाई स्वीकारिबक्सोस् वीर भनेर सम्बोधन गरेन्।
नमारे
हामी दुईको यो सम्बन्धले ईश्वर सम्बन्ध चाहिँ ईश्वरले जुटाएको हो, यो सितिमिति सम्बन्ध होइन यो भनेर यसरी भनिन्।
होइन।
मान्छेले जुटाएको होइन, यसैले कुवामा खसेकी मलाई हजुरले दर्शन दिनुभयो र आज उद्धार गर्नुभयो। न ब्राह्मणो मे भविता हस्तग्राहो महाभुज कचस्य बारस पत्यस्य सापाद यम सपम पुरा। एकचोटि कचको कुरा पनि ल्याउनु भयो। कचको श्रापको कारणले गर्दा बृहस्पतिका पुत्र कच,
हजुर।
त्यस कारणले मेरो छेत्रीसँग विवाह हुँदैन, के अरे ब्राह्मणसँग विवाह हुँदैन, त्यस कारणले मैले छेत्री नै बिहा गर्नु पर्ने थियो।
बडा
आज संजोगले यो भगवान्ले जुराइदिएको हो। एकचोटि मैले बृहस्पति पुत्र कचलाई श्राप दिएको थिएँ, त्यसको बदलामा उसले पनि मलाई कुनै पनि ब्राह्मणले तेरो बिहा नगरोस् भनेर श्राप दिएको थियो, त्यसैले मेरो बिहा ब्राह्मणसँग हुँदैन
हुँदैन।
भनेर भनिदिनु भयो। अनि ययाति छक्क पर्दै हुनुहुन्छ। ययाति रणभिप्रेतं देवोपहृतमात्मनः मनस्तु तद्गतं बुद्ध्वा प्रतिजग्राह तद्वच। यो विधि अशास्त्रीय भएकाले राजा ययातिले विवाहलाई उपयुक्त त ठानेका थिएनन्।
थिएनन्।
अब अशास्त्रीय छ, अघि प्रतिलोम के भनिएको छ नि, तथापि ईश्वरले जुटाएको र आफ्नो मन पनि उनीतिर आकृष्ट भएकोले देवयानीको यो आग्रहलाई उनले पनि स्वीकार गरिदिइहाले।
हजुर
गते राजनि सावीरे तत्र स्म रुदति पितुः नवेदय ततः सर्वमुक्तं शर्मिष्ठया कृतम्। त्यसपछि राजा ययाति त्यहाँबाट हिँडेपछि देवयानी रुँदै पिताजीको नजिकमा पुगिन् र उनले शर्मिष्ठाले भनेका र गरेका सारा कुरा पिताजीलाई सुनाइन्। दुर्मना भगवान काव्य पौरोहित्यं विगर्हयन् स्तुवन् वृत्तिं च कापोतिं दुहित्रा स ययौ पुरात। त्यसपछि छोरीको कुरा सुनेर दुखित हुँदै भगवान शुक्राचार्य पौरोहित्य कर्म पनि राम्रो चाहिँ होइन रहेछ,
शुक्राचार्य
गाली सबै सुनाइ नि त।
अरूलाई पण्डित भन्छ, उसलाई पुरोहित भन्छ।
पौरोहित्य कर्म भनिन्छ त्यो पुरो टपरा टकटकाउने भन्छन्, टिटी भन्छन्।
हो कोही टपारेको भन्छ
टिटी काम पनि त्यति राम्रो होइन रहेछ, हेर यस्ताले गाली पनि गर्छन्।
होइन भन्नु
अब त्यहाँ हामी उनीहरूको कल्याण गर्न जानु छ, पूजा गरिदिएर भगवान्लाई बोलाएर भगवान्लाई बिदा गरेर आरती सङ्कीर्तन गरेर उनीहरूको ग्रह शान्ति दोष आदि मेटाइदिनु छ।
जान्छ गर्नु छ
उनीहरू सम्झिन्छन् टपरे आयो, त्यसरी हुन्छ त, गलत, दुःख लाग्यो। परेवाले शिला खोजेर खान्छ र अगाउँछ, म पनि त्यसै गर्नुपर्छ कि क्या हो भनेर शुक्राचार्य अब वृषपर्वाको सहरबाट उनी निस्किए छोरीसहित, उता निस्किए।
जान्छ भनेर शुक्राचार्य भन्नु छोरीसहित
अब यसरी गुरु शुक्राचार्य हिँडेपछि वृषपर्वालाई अब शत्रु देवताहरूले चाहेको कुरा पुग्ने भयो भन्ने लाग्यो र उनी गुरुलाई खुसी पार्न बाटैमा शिर झुकाई गुरुको पाउमा परेछन्। गुरु त अब ज्ञानी थिए नि त शुक्राचार्य, दैत्यका शत्रु।
ज्ञानी हो, दैत्यका शत्रु,
अब गुरु, हाम्रा गुरु
देवताका गुरु
देवताका शत्रु,
सूर्य देवताका शत्रु,
होइन, शुक्राचार्य दैत्यहरूका गुरु,
दैत्यहरूका गुरु
दैत्यका गुरु, देवता
दैत्यका गुरु थिए। अब हाम्रो गुरु हिँडेपछि देवताले अब आक्रमण गर्छन्
गर्छन्।
गर्छन्।
भनेर चाहिँ त्यो वृषपर्वालाई चाहिँ अब गाह्रो भयो र बाटैमा गएर बाटो छेकेछन् प्रणाम गरेर। क्षणार्ध मन्युर भगवान शिष्यम व्याचष्ट भार्गव कामोस्या क्रियताम राजन नैनाम त्यक्तुमिहोत्सहे। यो हजुरको यो शिष्य वृषपर्वालाई यसरी कहाँ छोडेर जान पाइन्छ? थोरै समय मात्र रिसाउनुहुन्थ्यो अरे शुक्राचार्य पनि, र उनले पनि प्रसन्न भनेर भनेछन्, हे राजा वृषपर्वा, तिमी यी देवयानीले भनेको कुरा पुरा गरिदेऊ, किनभने उसलाई छोडेर म बस्न सक्दिनँ। के कुरा भन्दाखेरि राजा वृषपर्वाले यो कुरालाई स्वीकार गरेछन् कि देवयानीले पिताले विवाह गरेर दिएपछि आफू जहाँ जान्छु त्यहाँ त्यहाँ आफ्ना सेविका पनि जाउन् भन्ने प्रसङ्ग थियो, त्यो इच्छा गरेर छ, त्यो पुरा गरिदिएछन्। स्वानाम तत्सङ्कटं वीक्ष्य तदर्थस्य च गौरवं देवयानीं पर्यचरत् स्त्रीसहस्रेण दासवत्। त्यसपछि शर्मिष्ठाले गुरु रिसाएमा आफन्तमाथि सङ्कट आउने र खुसी भएमा महत्त्वपूर्ण कार्य पनि सिद्ध हुने कुरा विचार गरी हजारौँ सङ्गिनीसहित देवयानीको सेवा गर्न लागिन्। गुरुपुत्री देवयानीको शर्मिष्ठाले गइन् सेविका भएर, रिस मरे उनीहरूको मिलेछन्। अब नाउसाय सुताम दत्त्वा सह शर्मिष्ठ योसना तमा राजन शर्मिष्ठा मादास्तल्पेन कर्हिचित। त्यसपछि शुक्राचार्यले दासीको रूपमा रहेकी शर्मिष्ठासहित पुत्री देवयानीलाई ययातिसँग विवाह गरेर दिए र उनले राजा ययातिलाई शर्मिष्ठालाई आफूसँग कहिले पनि सँगै चाहिँ नराख्नु है, नजिकै चाहिँ अर्को कोठामा सुताउनु भनेर, सहवास नगर्नु भनेर पनि बताए। विलोक्यौ सनसिं राजन शर्मिष्ठा प्रशसां क्वचित् तमेव बभ्रे रहसि सख्या पति मृतौ सती। हे राजा परीक्षित, केही समयपछि आफ्नै साथी देवयानी पुत्रवती भएको देखेर सती धर्ममा रहेकी शर्मिष्ठाले पनि इच्छा गरिछन् क्या एकान्त ठाउँमा बस्ने ययातिसँग अनुरोध पनि गरिछन्। राजपुत्र्यार्थितो पत्ये धर्मं चावेक्ष्य धर्मवित् स्मरन् शुक्रवच काले दिष्टमेवाभ्यपद्यत। अब शुक्राचार्यले भन्न त भनेको थियो यसो नगर्नु है भनेर, तर अब त्यो नगर्नु त्यतिखेर त हुन्छ भने उही पण्डितहरूले उहाँ टमाटर खानु हुँदैन, यो खानु हुँदैन, ऊ खानु हुँदैन, त्यो पुस्तकको पो हुँदैन भनेर खान्छन् अरे क्या घरमा, बना न यहाँ पुस्तकमा पो हुँदैन त, त्यहाँ ब्यासमा बसेको बेला भन्छन् अरे क्या।
भने नि तर भन्छ
त्यस्तै त्यहाँ भने बेला पो मैले हुन्छ भनेको थिएँ। अब राजपुत्री शर्मिष्ठाले सन्तानका लागि आफूलाई प्रार्थना गरेको देखेर उनले पनि त प्रार्थना गरेकै छन्, उनको इच्छा छ। धर्म बुझेका ययातिले सन्तान दिनु नै परम धर्म हो भनी शुक्राचार्यको कुरा सम्झिएर त्यतिकै पानी छम्किएछन् र प्रारब्धले जे होला भनी ऋतुकालमा गमन गर्दा भए धर्मिष्ठालाई पनि शर्मिष्ठालाई पनि। र यदुं च तुर्वसुं चैव देवयानी बजायत द्रुह्युं चानुं च पुरुं च शर्मिष्ठा वार्षपर्वणि। यसरी शुक्राचार्यकी पुत्री देवयानीले यदु र तुर्वसु नामका दुई छोरा जन्माइन्। अब आयो है यदु, ल हेर्नु त भने यता वृषपर्वाकी पुत्री शर्मिष्ठाले द्रुह्यु र अनु र पुरु नामका तीन छोरा जन्माइन्।
यदु पुरु नाम
यो वंश अहिले परीक्षितसम्म आइपुग्छ, यानि पाण्डुहरू सबै पुरुवंशी हुन्।
है कल गरेको त दुइटै सेतो सेतो
पुरुवंशी
हजुर।
भएछन् है।
ल हेर्नुहोस् अगाडिको सृष्टिमा कस्तो कस्तो हुँदै आउँदो रहेछ।
है।
भगवान्हरू यदुवंशी होइनन्, श्रीकृष्ण, यता पाण्डुहरू पुरुवंशी हुन्।
उनी कुरुवंशी, ए पुरुवंशी
पुरु पुरुवंशी र
पुरु
सूर्यवंशी
विष्णु वंशी।
ए विष्णु
गर्भ सम्भवमा सूर्या भर्तु विज्ञाय मानिनी देवयानी पितृगेहं ययो क्रोध विमूर्छिता।
मन्यु
मानवती देवयानीले आफ्नै पति ययातिबाट असुरपुत्री शर्मिष्ठाको गर्भ रहेको कुरा थाहा पाएपछि त अत्यन्तै रिसले होस गुमाएर उनी पिताजीको घरमा गइन्।
ए।
प्रियामनुगतः कामी वचो विरूपमन्त्रयन् न प्रसादयितुं सुशेके पाद संवाहनादिभिः। त्यसपछि देवयानीलाई फकाउन पछि लागेका कामासक्त ययातिले मिठा मिठा कुरा गरेर फकाउँदा खुट्टा समातेर पाउ पर्दा पनि उनलाई प्रसन्न पार्न सकेनन्।
रिसाइन।
हस्, आउँछ।
रिसाइन, एकदम रिसाइन। शुक्रस्तमाह कुपितः स्त्री कामानु शुक्रस्तमाह कुपितः स्त्री कामान्वित पुरुष त्वां जरा विशतां मन्द विरूपकरणी नृणाम। अब छोरीको सबै कुरा सुनेर रिसाएका शुक्राचार्यले ती राजा ययातिलाई भनेछन्, हे स्त्री लम्पट, हे झुठो प्रतिज्ञा गर्नेवाला, हे मूर्ख, तिमीलाई मानिसहरूलाई विरूप बनाउने र छिट्टै वृद्धावस्थाले भेटिहालोस् भनेर श्राप दिएछन्। मैले यसो नगर है भन्दा पनि गरेका थिएँ नि त। छोरीले बताएको सबै कुरा सुनेर रिसाएका शुक्राचार्यले यसरी स्त्री लम्पट भनेर, ठुलो प्रतिज्ञावाला मूर्ख भनेर तिमीलाई मानिसलाई विरूप बनाउने वृद्धावस्थाले आक्रमण गर भन्ने श्राप दिए। ययाति रुवाच, ययातिले भने काम विषयको भोग। अब श्राप दिएपछि शुक्राचार्यसँग अनुरोध गरेछन्, हे ब्राह्मणदेव, म हजुरकी छोरी देवयानीमा काम विषयक भोग भोगेर तृप्त भएकै छैन। यो सुनेर शुक्राचार्यले कसैले आफ्नो युवावस्थासँग तिम्रो वृद्धावस्था साटेमा तिमी फेरि युवा बन्न सक्छौ भनेर फेरि अनुग्रह गरेछन्। अब कसले साट्देला? अब यतापट्टि हेरौँ, छोराहरूले कसैले त मान्लान्। इति लब्ध व्यवस्थानः पुत्रं ज्येष्ठमवोचत यदो तात प्रतीक्षेमां जरां देहि निजं वय मातामह कृतां वत्स न तृप्तो विषये स्वहं वयसा भवदीयेन रंस्ये कतिपयासमा। यसरी उमेर साट्ने लब्ध व्यवस्थान, उमेर साट्ने व्यवस्था प्राप्त गरेका ययातिले जेठा छोरा यदुलाई भनेछन्, हे बाबु, हे प्रिय पुत्र यदु, मेरो जेठो छोरो तिमी नै हौ, उमेर पनि तिम्रो गतिलो छ। तिम्रो हजुरबाको कारणले गर्दा मलाई प्राप्त भएको यो वृद्ध अवस्थालाई, मावलाको हजुरबा होइन, अब तिम्रो मावलाको हजुरबाले यस्तो नानाले नाना भन्थे नि हिजो, वृद्धावस्थालाई मैले स्वीकार गरेँ।
ना
अब मलाई अब तिमीले साट्न मिल्छ भनेर फेरि पछि अप्सन दिएका छन् बुढा मान्छेले, साटिदेऊ नि त है, तिमी अलिक बुढो बुढो भएर हिँड, म तिम्रो बाउ चाहिँ अलिक तन्नेरी भएर अलिक दिन यसो चलखेल गर्नु पऱ्यो भनेर भनेछन्।
चलखेल
अब यसरी मलाई यो इच्छै पुगेको छैन हौ, मेरो मनै भरिएको छैन हौ भन्छन् नि।
छैन हौ।
अरू केही वर्ष तिम्रो उमेरले म विषयमा रमाउनेछु।
हरिराम।
यदुले के भने त अब, नोत्सहे जरसा स्थातु मन्तरा प्राप्तया तव अभिदित्वा सुखम ग्राम्यम वैतृष्ण्यम नैति पुरुषाः। बेला नहुँदै प्राप्त भएको हजुरको यो वृद्धावस्थालाई लिएर म रहन सक्दिनँ, किनभने कुनै पनि पुरुषले विषय भोगलाई अनुभव नगरी वैराग्य प्राप्त गर्न सक्दैन। मलाई पनि त इच्छा हुन्छ भनेर भने वचन लगाइहाल्यो। हे राजा परीक्षित, राजा ययातिले अरू पुत्रहरूलाई भन्नुभएछ क्या, जस्तै तुर्वसु, दुयु र अनुलाई पनि आफूसँग उमेर साट्न आग्रह गरे, तर अनित्य देहादिमा नित्य बुद्धि गरेका र धर्मको वास्तविक तत्त्व नबुझेका ती पुत्रहरूले पनि यदुले जस्तै पिताको कुरा मानेनन्। कहाँ हुन्छ त्यस्तो, बुढो हुन कसलाई रहर लाग्छ बेलैमा भनिहाल्छन् नि। अहिलेकाले नि भन्छन्, तँलाई म सबै अंश दिन्छु, तेरो उमेर दिएन भन्दा कसले ए छैन अंश, म बरु अर्थै गरेर खान्छु भन्नु मान्दैनन् नि त। दिनमा 50 चोटि ऐना हेर्ने केटाहरू। त्यसपछि ययातिले गुणहरूले श्रेष्ठ आफ्ना कान्छा छोरा पुरुसँग भनेछन्, हे बाबु, अरू दाजुहरूले चाहिँ मेरो कुरालाई तिमीले अस्वीकार नगर है बाबु, मलाई त अब आशै मरिसक्यो, एउटा तिमी भरोसा छौ भनेर भनिसकेपछि पुरुरुवाच, पुरुले भने, को नु लोके मनुष्येन्द्र पितुरात्मकृत पुमान प्रतिकर्मक्षमो यस्य प्रसादात् विन्दते परम।
छन् मान्छे क्या।
के भन्छन् अब सकिन आँटो। हे पिताजी, पिताकै अनुग्रहको कारणले, पिताकै कृपाले हामीले शरीर पाउनु छ। अनि हजुरले दिएको कुरा मैले एकछिन यो जस्तो सुन्तला आमाले मलाई दिनुभयो, गुरु यो सुन्तला एकछिन त्यहाँ राख्नु है। अब मैले खै खै गुरु आएको भन्दा यो मेरो भन्नुभयो त, दिनु परेन मैले। त्यस्तै यहाँ भन्छन् हजुरकै अनुग्रहको कारणले मान्छेले परम पदलाई प्राप्त गर्छ, शरीर पनि पाउँछ। आफूलाई जन्माउने यस्ता पिताजीको उपकारलाई कसले चाहिँ नकार गर्न सक्ला, प्रत्युपकार गर्न कसले सक्ला भनेर भनेपछि त कति लामो सास फेऱ्यो होला बुढा मान्छेले। अब उत्तम चिन्तितम कुर्यात प्रोक्तकारी तु मध्यम अधमो श्रद्धया कुर्यादकर्तोच्चरितम पितुः। यहाँ एउटा ज्ञान पनि दिनुभएको छ। पिताले भनेको सोचेको जो पुत्रले गर्छ त्यो उत्तम पुत्र हो। सोचेको पिताजीको मनमा यस्तो होला अब म यो काम गर्नुपर्छ भनेर नभनिकन क्या यसो बुझेर त्यो चाहिँ उत्तम पुत्र हो। अब भनेपछि गर्ने, बाबु यस्तो छ है भनेपछि त्यो मध्यम हो।
त्यो मध्यम हो, त्यो मध्यम हो।
र भनेको आज्ञालाई ए बुढा मान्छे जे जे पाए त्यतै भन्छौ,
भन्यो
त्यो अधम हो।
अधम हो, उत्तम मध्यम अधम, तिन किसिमका।
अधम
अब
उत्तम मध्यम
असदा भनिहाल्यो बुढा जे जे पाए त्यतै भन्छ, ल नि त ल मलाई आफ्नो यहाँ के थियो, ल ल ल म आउँदाखेरि ल्याइदिउँला। अब मरेर ल्यायो भने त्यो अधम भन्दा हुन्छ। र भन्दा पनि गर्दैन भने म गर्दिनँ मलाई मतलब छैन भन्छ भने त्यो चाहिँ यहाँ नराम्रो संज्ञा दिएको छ, बिष्टा हो बाउको भने।
बिष्टा बाउको हेर्नुहोस् न
बिष्टा।
इति प्रमुदित पुरु
केटाहरूले के सुन्ने।
मान्छे छोराले मानेछ।
प्रत्यजग्रे ज्वरां पितु सोपि तद्वयसा कामान यथावज्जुजुषे नृप। हे परीक्षित, यसरी पिताको प्रत्युपकार गर्न पाएको हुनाले प्रसन्न भएका पुरुले आफ्नो यौवन अवस्थामा पुरै पितालाई फिर्ता दिएर युवा अवस्था सतलकै पितालाई दिएर पिताजीको वृद्ध अवस्थालाई स्वीकार गरे।
सुनेको पुरै बिर्सेको हामी।
त्यसपछि राजा ययातिले पनि पुत्रको उमेर लिएर पहिले चाहिँ विविध भोगहरू गरे। सप्तद्वीपपति सम्यक पितृवत् पालयन् प्रजा यथोपजोषं विषयान् जुजुषे व्याहतेन्द्रिय। सात द्वीपका मालिक ययातिले पिताले आफ्ना जसरी पुत्रहरूको रेखदेख गर्छन्, पालन पोषण गर्छन्, त्यसै गरी सारा प्रजाहरूलाई पालन पोषण गरेर इन्द्रिय शक्तिले सम्पन्न भएर इच्छा अनुसारको विषय भोग पनि गरेछन्, प्रसन्न भएछन्। ययातिकी प्यारी देवयानीले पनि मन वचन र शरीरले राम्रा वस्तुहरू अर्पण गरेर एकान्तमा प्रेम आदान प्रदान गरे। उनले पनि त्यसो गरेन्। अयजत यज्ञ पुरुषं क्रतुभिर् भूरि दक्षिणैः सर्वदेवमयं देवं सर्वदेवमयं हरिं। त्यसपछि ययातिले धेरै दक्षिणायुक्त यज्ञका पद्धतिद्वारा सर्वदेव स्वरूप परमात्मा, सर्ववेद स्वरूप सर्वदेवमयं देवं सर्ववेदमयं हरिं भनिएको छ। सर्ववेद स्वरूप भगवान र सर्वदेव स्वरूप श्री हरि भगवानकै पूजा गरे। यस्मिन्निदं विरचितं व्योम्निव जलदावली नामेव भाति नाभाति स्वप्न माया मनोरथ। स्वप्नका पदार्थ, मायावीका खेला र मनको इच्छा समान यो सारा प्रपञ्च आकाशमा बादल कल्पित भए चाहिँ परमात्मामा नै कल्पित हुन्छ। आकाशमा कालो बादल हुन्छ, कहिले कहिले छ्याङ्ग हुन्छ, त्यो कहाँ जान्छ भन्दाखेरि त्यो त्यतै जान्छ, कता जान्छ, त्यस्तै सबै भगवानमा जान्छ। जुन कहिलेकाहीँ जाग्रत र स्वप्नमा नाना रूपले देखा पर्छ भने कहिलेकाहीँ सुसुप्ति र प्रलयमा पनि देखा पर्दैन। तमेव हृदि विन्यस्य वासुदेवं गुहाशयं नारायण मणियांसं निराशिर यजत प्रभुं। तम एव त्यस्ता वासुदेव स्वरूप सबैको हृदयमा विराजमान गुहाशय हृदय आकाशमा विराजमान हुने अत्यन्त सूक्ष्म रूप नारायणम प्रभु नारायणम हैन श्री हरिलाई
सिद्धि धेरै छैन त्यो।
हृदयमा राखेर निष्काम भावले यज्ञ गरे। कसले?
ए।
आदिले।
ययातिले। पुरु आफ्नो छोरा, सानो छोरा पुरुले साटिदिएको थियो यौवन है, त्यसले उनले ठुल्ठुला यज्ञहरू पनि गरे, संसारमा सबैलाई पुत्रवत पालन पनि गरे, 7 द्वीपका मालिक थिए उनी। एवं वर्ष सहस्राणि मनषष्ठैर्मन सुखम विदधानोपि नातृप्यत सार्वभौम कदिन्द्रियै। सार्वभौम सम्राट ययाति हजारौँ वर्षसम्म विषयासक्त भएर मन सहितका छवटै दुष्ट इन्द्रियद्वारा काम विषयक भोगहरू भोग्दा पनि तृप्त भएनन् अरे बाबा ठाकुर। मनलाई सुख दिने विषय भोगहरू भोगे तापनि न अतृप्यत विदधानोपि न अतृप्यत सार्वभौम कतिन्द्रिय, त्यस्ता इन्द्रियहरू हुन्छन् है दुःख दिने
इन्द्रिय खराब भयो,
भन्ने प्रसङ्ग हामीले आज कति अध्यायमा?
इन्द्रिय कन्ट्रोल गर्नु गाह्रो छ।
18 अध्यायमा यो श्रवण गऱ्यौँ। नवम स्कन्धको 18 अध्यायमा ययाति यदुहरूको पावन प्रसङ्ग भएको। अब भोलि राजा ययातिद्वारा गृह त्यागको प्रसङ्ग आउँछ। उनी अब अनि चाहिँ अगाउने रहेछन् भोलि चाहिँ।
भोलि
भक्तवत्सल भगवानको गोविन्द हरे गोपाल हरे,
जय। बत्ती पनि आयो लाग्नु।
गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। प्रभु जय जय दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। नारायण दीन दयाल हरे, नारायण दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, गोविन्द हरे। गोविन्द गोपाल भगवानको, श्रीमद्भागवत भगवानको, नित्य सत्संग सत्रको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको आजको आनन्दको भक्त और भगवानको जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम।